एसईको रिजल्ट पब्लिस भएसँगै धेरै साथीहरूले चाहिँ आफ्नो मार्क्स सोचे अनुसारको नआएर चाहिँ रिटोटल गर्न चाहन्छु, रिटोटल कसरी गर्ने, रिटोटल गर्नको लागि के के कुराहरू चाहिन्छ, त्यसै गरी रिटोटल कहिलेबाट गर्न मिल्छ र रिटोटल गर्दाखेरि मार्क्स बढ्ने सम्भावना कतिको छ, घट्ने सम्भावना के कतिको छ भनिदिनु भनेर मलाई म्यासेज गरिरहनु भएको छ। विगत मैले धेरै समयपछि चाहिँ यो एसईको रिजल्टहरू चाहिँ मैले भिडियो बनाउँदैछु। योभन्दा पहिला पहिला चाहिँ मैले धेरै राम्रो भिडियोहरू अथवा धेरै मैले चाहिँ एसईका 12का त्यसै गरी विभिन्न भिडियोहरू चाहिँ बनाउँदै आइरहेको थिएँ र तपाईँलाई म ढिला नगरिकन विषयवस्तुमा लान्छु। यदि तपाईँको एसईको रिजल्ट तपाईँले आफ्नो मार्क्स चित्त बुझेन, मार्क्स कम आएर चित्त नबुझेको होस् अथवा बढी आएर तपाईँलाई यदि चित्त बुझेको छैन भने चाहिँ तपाईँले रिटोटल गर्न सक्नुहुन्छ। रिटोटल गर्नको लागि कहिलेबाट गर्न मिल्छ म तपाईँले यो पढेर सुनाउँछु, तपाईँ ध्यानपूर्वक सुन्नुहोला। अझैसम्म मलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, कमेन्ट गर्नुहोला है। नतिजा पुनर्योग सम्बन्धी भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्ड यानि कि माध्यमिक शिक्षा परीक्षा एसई बोर्डले चाहिँ यस्तो सूचना जारी गरेको छ। प्रकाशित नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका हेर्न र पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको छ। पुनर्योगका लागि परीक्षार्थीले अनलाइन आवेदन गर्न सकिने व्यवस्था गरिएको छ। जसअनुसार परीक्षार्थीले आफूले पुनर्योग गर्न चाहेका विषयका लागि यस कार्यालयको वेबसाइट payment.sc.gov.np मा गई पुनर्योग फारम भरी आवेदन गर्न सक्नेछन्। पुनर्योगका लागि 2083 साल जेठ 1 गतेदेखि 2083 साल जेठ 7 गतेसम्मको समय निर्धारण गरिएको छ। सो सम्बन्धी सूचना नतिजा प्रकाशित भएपछि राष्ट्रिय परीक्षा बोर्ड पनिका कार्यालय कक्षा 10 को राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटबाट हेर्न सकिनेछ। भनेको मतलब तपाईँहरूले चाहिँ यही जेठ 1 गतेदेखि चाहिँ तपाईँको 7 गतेसम्म मात्र 7 दिनभित्रमा तपाईँले रिटोटल गर्न मिल्छ, अनलाइनबाट गर्न मिल्छ। यदि तपाईँलाई रिटोटल गर्ने बारे केही आउँदैन, तपाईँलाई थाहा छैन, पैसा सिसा अथवा सरी तपाईँको ई सेवाहरू खल्तीहरू केही यताउति छैन भने चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ फोन नम्बर राखिदिन्छु वाट्सएपमा। तपाईँले मलाई यो देखाएको स्क्रिनमा चाहिँ वाट्सएप गर्नुहोला, वाट्सएप मात्रै हुन्छ, कल हुँदैन होला, वाट्सएपमा म्यासेज गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ योभन्दा पहिला चाहिँ तपाईँ आफै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँसँग ई सेवा खल्ती अथवा तपाईँसँग मोबाइल कनेक्ट आइपिएसमा पैसा हुनुपर्छ र त्यसपछि तपाईँले आफ्नो सिम्बल नम्बर र तपाईँले आफ्नो कुन सब्जेक्ट गर्ने त्यो सब्जेक्ट तपाईँले अनि डेट अफ बर्थ यति कुराहरू तपाईँले हामीलाई दिनुभयो भने अथवा तपाईँले आफै गर्नुभयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। यो 7 दिनभित्रमा चाहिँ गरिसक्नुपर्छ। फेरि तपाईँले मार्क्स घट्ने चान्स हुँदैन भन्न चाहन्छु। मार्क्स अहिलेसम्म घट्दैन, बरु बढ्ने चान्स हुन्छ है। त्यस कारणले गर्दा तपाईँहरू यदि गर्न चाहनुहुन्छ भने सिधै मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। हस्त नमस्ते, बाबाई। भिडियो सक्दो सेयर गर्नुला, केही बुझ्नु भएन कमेन्ट गर्नुहोला।